In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज म नेपाली कंग्रेसका पुराना नेतासँग कुराकानी गर्नेछु जो सुर्खेतबाट धेरै पटक विजयी पनि हुनुभयो, नेपाल सरकारको मन्त्री पनि हुनुभयो, कङ्ग्रेसबाट निकै टिकट पनि पाउनु भएको थियो, अहिले भने विश्राम लिनुभएको छ। फागुन 21 गतेको निर्वाचनलाई म लड्दिनँ भनेर उहाँ थपक्क बस्नु भएको छ। विघटित संसदको सांसद पनि हुनुहुन्छ। उहाँको बोली संसदमा खरो रूपमा प्रस्तुत हुन्थ्यो, जे हो त्यही फ्याक्टमा, कसैतिर बायस नभएर कुरा गर्ने उहाँको शैली छ। तर फागुन 21 को निर्वाचनमा मतदाताहरूसँग उम्मेदवारहरू जाँदै गर्दा, दलहरूले निर्णय गर्दै गर्दा विघटित संसदका सांसद, विशेष गरेर कङ्ग्रेसकै नेतृत्वमा तात्कालीन कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको नेतृत्वमा आज प्रधान न्यायाधीशसँग छलफल हुँदैछ। छलफल के का लागि भन्दाखेरि संसद पुनर्स्थापनाको रिट लिएर हामीले निवेदन त दियौँ, तर यसमा न पेशी चढ्यो, न छलफल भयो, न निर्णय नै आयो भनेर छलफल गर्ने रे। भनेको अब धेरै दिन छैन निर्वाचन आउन, तर फेरि संसद पुनर्स्थापनाको माग लिएर कांग्रेस नेतृत्वमा सर्वोच्च किन जान लाग्या भनेर अहिले फेरि अर्को प्रश्न। सभापति सर्लाही 4मा निर्वाचनको लागि तयारी प्रचार प्रसारमा डुल्ने, यता कङ्ग्रेसका तात्कालीन सांसदहरू सर्वोच्चमा जाने, अब यो परिवेश के हो त भन्ने प्रश्न हो। आज म ठेट प्रश्न सोध्नेछु, ठेट उत्तरको अपेक्षा पनि छ। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मन्त्री, विघटित संसदका सांसद, नेपाली कंग्रेसका नेता हृदयराम थानी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, ठिकै छ,
बिचमा केही बिग्रिएन त बिग्रेन नि म बोलेको कुरामा?
बिग्रिया छैन, सबै तपाईँ कहाँ हुन्छ, ठिकै छ।
बिग्रिया छैन।
तपाईँले अलिकति आफ्नो पत्रकारिताको धर्म कोही कुरा उचाल्ने कोही कुरा तल राख्ने छ, त्यसमा केही फरक पर्दैन। यस्तै हो।
ओके, त्यसो भए मैले एउटा सुरुमै प्रश्न सोधेँ है, तपाईँ विघटित संसदको सांसद है,
सोध्नुहोस्। हो,
अब जुन कुरा आइराखेको छ आज सर्वोच्च जाने हो तपाईँ पनि
म अलि सर्वोच्च अहिले मैले अस्ति नै भनेको छु, मेरो अलि स्वास्थ्य सम्बन्धी भावनाले म नजाउँला, अरू साथीहरू जाने कुरामा तयारी नै हुनुहुन्छ।
भनेको किन?
होइन, अब जो साथीहरूले पहिला सिग्नेचर पनि गर्नुभयो, त्यसपछि सर्वोच्चमा यो के भने अवैधानिक छ भन्ने कुरा राखेर दिनु पनि भयो, निवेदन पनि दिनुभयो। त्यो पछि निवेदन दिइसकेपछि त्यसको छलफल पनि भएको छैन, निर्णय पनि भएन। त्यही कारणले हाम्रो छलफल होस्, त्यसपछि निर्णय होस् भन्ने कुरामा उहाँहरूले त्यसलाई हामीले दिएको निवेदन कहाँ पुग्यो भन्ने कुरामा रिट भन्नुहोस्, त्यसलाई कहाँ पुग्यो भन्ने कुरामा उहाँहरू अनुरोध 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 अनुरोध।
कहाँ पुग्यो कि प्रधान न्यायाधीशलाई प्रेसर दिन जान लाग्या?
प्रेसर त कहाँ हुन्छ र, भेट्ने बित्तिकै प्रेसर हुन्छ र? आफ्नो कुरा सम्झाउने, आफ्नो कुरा बुझाउने र मुलुकको वस्तुस्थितिलाई गर्ने र आफूले राखेको तर्क राख्ने कुरामा प्रेसर होइन।
अनि प्रक्रियामा गइसकेको चिजलाई फेरि तपाईँहरू किन जानु पर्यो त डेलिगेसन?
त्यस्तालाई
फेरि
कुन प्रक्रिया भन्नुभयो?
निवेदन दिनुभएको छ संसद पुनर्स्थापना होस् भनेर, यो अवैधानिक छ भनेर साथीहरूले, तपाईँ त्यसमा सहभागी होइन,
निवेदन दिएका छन्, साथीहरूले दिनुभएको छ, मैले सिग्नेचर गरेको छैन त्यसमा।
किन नगरे त? तपाईँ परिवर्तनको पक्षमा
म हुन्छ भने चुनावै होस् भन्ने पक्षमै हो,
हुन्छ भने चुनावै होस् भन्ने पक्ष भनेपछि तपाईँको सभापति प्रचार प्रसारमा लाग्ने, तात्कालीन सांसदहरू चाहिँ संसद पुनर्स्थापनाको विषय लिएर सर्वोच्च जाने भनेको यो तपाईँहरू के गन्जागोल गर्न खोजिराख्नु भएको छ?
केही गरेको छैन। आफ्नो होइन, आफ्नो नैसर्गिक अधिकारहरू प्रयोग गर्ने, आफ्नो अधिकार प्रयोग गर्नु भएको छ साथीहरूले, ठिकै छ त।
नमाने हो
के त्यसमा के बिग्रियो र? त्यो दबाब होइन नि, त्यो त हामीले दिएका छौँ, त्यसलाई अलिकति प्राथमिकतामा साथ राखिदिनुहोस् भन्ने उहाँहरूको अनुरोध होला।
किन? देश निर्वाचनमय भइराखेको छ, प्रचार प्रसारमा गइराखेको छ, अदालतमा गएर संसद पुनर्स्थापना गरिदेऊ, हाम्रो मुद्दा छिटो टुङ्ग्याइदेऊ भन्न के हो त्यो चाहिँ?
तपाईँ त्यो कुर्सीमा बसेर सबैको अधिकार हनन गर्न खोज्नुहुन्छ? आफ्नो अधिकार प्रयोग गर्न दिनुहोस् न त। न्यायालयले आफ्नो काम प्रयोग गर्छ, साथीहरूले दिनेले आफ्नो अधिकार प्रयोग गर्छन्, उम्मेदवारले हामी के भने निर्वाचन प्रणालीमा लागेकै छौँ, सबै यही त हो नि। फुलबारी भने यही होइन, डेमोक्रेसी भने यही होइन।
होइन, फुल डेमोक्रेसी भनेर भएको भाग
तपाईँ डिक्टेटरसिपमा तपाईँले भने डिक्टेटरसिपमा यो काम गर्नुहुन्न, यो काम गर भन्ने हो।
यसमा त आफ्नो भएको संविधानमा लेखेका अधिकारहरू, मौलिक हक अधिकारहरू, आफ्नो लागेका मनका कुराहरू सबै साथीले सबै ठाउँ राख्न पाउनुहुन्छ नि। निर्वाचन उम्मेदवार पनि साथीहरू भइरहनु भएको छ, हामी प्रचार प्रसारमा पनि लागेका छौँ। उता साथीभाइले के भनेपछि हामीले दिएको निवेदन कहाँ पुग्यो, यसको किन अहिलेसम्म यसको खोज तलास भएन, इम्पोर्टेन्ट हो, सबभन्दा महत्त्वपूर्ण थियो भने त्यहाँ पनि लागिरहनु भएको छ। तपाईँले यहाँ क्वेसन पनि सोधिरहनु भएको छ। यही यो प्रजातन्त्रको तपाईँको असाध्यै राम्रो फुलबारी गुडविल भनेको यही हो कि यसमा सबैले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ। यसैका लागि त यो 46 सालमा मरिमेटी गरेर ल्याएको।
होइन, त्यसो भए त्यो डेमोक्रेसीको प्र्याक्टिस गर्दै गर्दा समय अनुसार नेसेसिटीको आधारमा हो कि यो जस्ट आफ्नो अधिकार मात्रै प्रयोग गरे हो?
कसरी लाग्ला? आवश्यकताको आधारमा पार्लियामेन्ट डिजल्भ भयो, आवश्यकताको आधारमा प्रधानमन्त्री आउनुभयो र 6 महिना पार्लियामेन्ट आउनै पर्ने कुराले निर्वाचन पनि तोकियो। साथीहरूले के भन्नुभयो भने केही साथीहरूले होइन यो के भने यो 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 योवाला असंवैधानिक छ, हामी सर्वोच्च जान्छौँ भन्नुभयो। त्यही जाने कुरामा ढिलो किन गर्ने, जे छ यही निर्णय गरेर त भन्नु भएन नि त। निर्णय गर्नुहोस् न, किन त त्यसलाई त्यहाँ थन्क्याएर राख्ने, यति महत्त्वपूर्ण कुरा छ, त्यसलाई निर्णय गर भनेर आज जाँदै हुनुहुन्छ होला साथीहरू। म त होइन फेरि जाने
त्यसो भए एउटा कुरा बताइदिनुहोस् न त, राष्ट्रपतिले गरेको आह्वान र गरेको सहमति र बडो जुक्ति, यी तिनवटा शब्दलाई मैले आधार मानेर तात्कालीन समयको स्थितिलाई आधार मानेर फागुन 21 को निर्वाचन तोकेर अन्तरिम सरकार जुन अवैधानिक भनेर भनिएको छ र संसद विघटनको विषय जुन अवैधानिक भनिएको छ, त्यहाँनिर मिति नै तोकेर जब अन्तरिम सरकार गठन गरिन्छ र त्यो अन्तरिम सरकार निर्वाचनका लागि अगाडि बढिराखेको बेलामा यो तपाईहरूले बिचमा ल्याएर जुन पूरक निवेदन हाल्नुभयो नि, एमाले जसरी अगाडि बढ्नु भएन कि बिचमा लिएर आएर छलफलपछि कुनै इस्युबाट फुत्त गएर तपाईँहरू निवेदन हाल्दै गर्दाखेरि र अहिले तपाईँको नेतृत्व निर्वाचनमा होमिँदै गर्दा कांग्रेस सही ठाउँमा, एकतामा, सहकार्यमा, सहमतिमा, पार्टीको आन्तरिक जीवनमा अगाडि बढेको छ भनेर कसरी विश्वास गरौँ?
भन्नुहोस्। नारायणजीले के भन्नुभयो भने यो सरकार अवैधानिक भन्नुभयो, होइन, यसलाई सबैले स्वीकार गरिसकेका छ, सबैले भाग लगिसकेका छ, यसको डिसिसन सबले मानिसकेका छ, निर्वाचनमा नजाने भनेर कसैले भनेको छैन, यो प्रोसेस चलिसक्यो। तर साथीहरूले हालेको निवेदन, जुन साथीले हालेको निवेदन छ त्यो निवेदन हाम्रो के भयो भनेर सोध्नै जान पाइन्न त अदालतमा। तपाईँ त्यही भन्नुहुन्छ, हो जानिदिनुहोस् न त, के भएको छ त, जानिदिनुहोस्, गर्नुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ, प्रधानमन्त्री प्रधान न्यायाधीशले केही कुरा भन्नुहुन्छ, हेर्नुहुन्छ, आवश्यक भए पेशीमा लिएर आउनु होला, आवश्यक नभए केही कुरा गरेर पठाउनु होला।
पाइन्छ।
यो समस्याको विषय होइन।
त्यसो भए निर्वाचन त्यही त भने मान्छेलाई अहिले संशय के छ भने धेरै मान्छेहरूले भनेका छन् यो निर्वाचन हुँदैन, यो निर्वाचन हुँदैन, परिस्थिति त्यहीँ नै गएर अड्किएको छ। संसद पुनर्स्थापनाको विषय छ, त्यसलाई टुङ्ग्याउनु पर्छ। टुङ्गिँदा संसद पुनर्स्थापना भयो भने संविधान त कानुनलाई अध्ययन गरेर सर्वोच्चले एउटा डिसिजन गरिदियो, सकारात्मक डिसिजन गरिदियो भने पक्षमा, यसकारण फागुन 21 को निर्वाचन हुँदैन।
सुन्नु न,
शङ्का उपशङ्कामा झन् तपाईँहरूले मलजल गरिदिनु भयो कि कङ्ग्रेसका सांसदहरूले, तात्कालीन सांसदहरूले।
त्यसो होइन, त्यसो हुँदै होइन। निर्वाचन अगाडि बढिराखेको छ, साधन स्रोत जुया छ, अर्थले पैसा दिएको छ, प्रहरीहरू खट्या छ, आर्मी खट्या छ, त्यो म्यादी अहिले त म्यादी भन्दैन, निर्वाचन प्रहरीहरू तयार भएर गइसकेको अवस्था छ, सबै कुरा मतपत्र समानुपातिको छापिसकियो, तपाईँ प्रत्यक्षको छापिराखेको छ। यो कुरामा तपाईँ जस्तो मिडियाले चुनाव हुँदैन भनेर भन्न मिल्दैन।
मैले भने होइन सर,
म होइन, तपाईँ त्यहाँबाट भयो चुनाव हुन्छ, सुन्नु न, चुनाव त हुन्छ, तर के भने साथीहरूले जो निवेदन हाल्नु भएको छ त्यो निवेदनका बारेमा छलफलै गर्न पाइन्न, कुरै सोध्न पाइन्न भन्ने कहीँ दुनियाँमा छ? पाउनु पर्यो नि, जानिदिनुहोस् न। अदालतको सम्मानीय अदालतले भोलि बिहान तपाईँ रिजिस्ट्रेट गरिदियो भने तपाईँ के गर्नुहुन्छ? केही हुन्छ?
हो त्यहीँनिर प्रश्न हो।
सुन्नुहोस्, हुन्छ भने हुन दिनुहोस् न त, कानुन अन्तर्गत हुन्छ भने हुन दिनुहोस्, हुन्न भने हुन्न त के भएको छ? निर्वाचनमा हामी गइराखेका छौँ, निर्वाचनमै जानका लागि लागिरहेका छौँ हामी सबै। यसमा तपाईँ चिन्ता मान्नुपर्ने कुरा जे गरिएको छ तपाईँको संविधान अन्तर्गत, आफ्नो मौलिक हक अन्तर्गत जो सिस्टमभित्रैमा गइरहेको कुरा त के भने तपाईँको त्यसलाई त नाजायज भन्नु भएन नि। जानेले निवेदन दिन पनि पाउँथ्यो, निवेदन पनि दिनुभयो।
पाउँथ्यो
आज प्रधान न्यायाधीशलाई किन हाम्रो बारेमा कुरा भएन भनिदिनु पऱ्यो भन्नुभयो, त्यहाँ झगडा गर्न जानु त होइन नि त। उहाँलाई अनुरोध गर्न जाँदै हुनुहुन्छ, प्रधान न्यायाधीशज्यूले केही भन्नु होला, सम्मानीय प्रधान न्यायाधीशज्यूले उहाँहरू कुरा बुझेर आउनु होला। अब होइन पेशीमा राख्ने आवश्यकता छ भने त्यो पनि पेशीमा पनि जाला, नगए जाला।
होइन, कानुन त अधिकार त सबै चिज भयो, तर नियत सही छ भन्न खोजे मैले।
नियत सब सही छ त, निर्वाचन गर्ने कुरालाई रोकिया छैन नि त। जो आज अदालत जाँदैछन् उहाँले निर्वाचन हुन्न, हामी माग लिन्नौँ हामी भनेर केही भन्नुभएको छ र? निर्वाचन जान दिनुभएको छैन, उम्मेदवार पनि हुन्छ कति त, सिग्नेचर गरेर उम्मेदवार पनि हुन्छ, प्रचारमा लागिसक्नु भएको छ।
त्यही त, उता पनि जाने दुईटा ढुङ्गामा हाल्दाखेरि दुर्घटना हुन्छ कि
दुईवटा ढुङ्गा होइन, अधिकार कस्तो रहेछ हेर्दैछ नि त, टेस्ट गर्दैछ नि त। यो त भोलिका लागि नजिर बन्ने पनि त हो मुलुकका लागि। हेरौँ न के रहेछ परिस्थिति, किन आत्तिनु भएको छ नारायणजी? सब कुरा ठिक भएर आइहाल्छ। आज भेट्नुहुन्छ बेलुकी ठिक भइहाल्छ, सकिहाल्यो। किन तपाईँको गर्नु
होइन? आतिन त किन आतिन परेन त?
हो?
यही जेनेरेसन हो, हरेक चिज भोगेको छ। यही जेनेरेसन हो, द्वन्द्व पनि भोगेको छ, विस्फोट पनि भोगेको छ, हरेक चिज दुःख पाएर यहाँसम्म आएको देशलाई भदौ 23 पनि देख्यो, त्यो अवस्था पनि भोग्यो। देश राम्रो होला भन्दा झन् दुर्घटनामा गएको पनि देखेकै छ। अनि तपाईँहरू देश हाँक्ने नेताहरूले यस्ता चरित्र देखाएपछि हामीलाई चित्त दुख्छ कि दुख्दैन?
तपाईँको कुरा सुन्नु न, नेपाली कांग्रेसको सभापतिज्यूले चुनाव हुन्छ भनेर लागिरहनु भएको छ, एमालेको लागिरहनु भएको छ, माओवादीको लागिरहनु भएको छ, रासपाको लागिरहनु भएको छ, अरू सबै लागिरहनु भएको छ त।
लागिराख्नु भएको छ।
चुनाव नहुने कारण के छ त? चुनाव कोही कारणले रोकिया छ? निर्वाचन आयोगलाई नगर, यो कागज नपठा, यो नगर भनेको छ कसैले? भनेको छैन नि त। आफ्नो अधिकार जो तपाईँलाई मैले सिम्पल्ली भन्छु, आफ्नो अधिकार प्रयोग गर्नुभएको थियो, हामीले दिएको निवेदन के भयो भनेर सिम्पल्ली सोध्न गइरहनु भएको छ।
राम राम र बगलीमा छुरा भन्ने एउटा उखान छ नि,
त्यो छैन, छैन, पटक्कै छैन। कहाँबाट छ त? उम्मेदवार दिएको पार्टीले बगलिया छुरा हुन्छ? कहाँले दिएका छन् सबै? मैले जति नाम दिएँ सबै पार्टीले दिनुभएको छ त उम्मेदवारी। कति राम्रो उम्मेदवारी दिनुभएको छ, प्रचार प्रसारमा लाग्नु भएको छ, कम्पिटिसन चलिरहेछ मुलुक।
हेर्दाखेरि त सिनारियो त देखिन्छ, भित्रभित्र फेरि छुरा रोप्न खोज्या हो कि?
अब होइन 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 भने आफ्नो अधिकार प्रयोग गर्ने नपाइने हो त? गर्न दिनुहोस् न। सांसदको अधिकार उहाँले विघटित सांसदको अधिकार प्रयोग गर्नु भएको छ, जानु भएको छ, विघटित सांसदले हाल्नु भएको छ, अरूले बाहिरको जनताले त हाले होइन नि त। उहाँले आफ्नो अधिकार प्रयोग, मेरो संसद किन विघटन भयो, के कारणले भयो, कुन दफाले भयो, कुन कारणले भएको, यो त मलाई चाहिन्छ, यो अदालतले हेरिदिनु पर्यो भन्ने कुराको रिक्वेस्ट गरिरहनु भएको अवस्थालाई अन्यथा नगर्नुहोस्।
त्यसो भए पुरानो शक्तिहरू, पुरानो शक्ति नभनौँ, लामो समय राजनीति गरेका शक्तिहरू राजनीतिक खेलमा अहिलेको परिवेशलाई आधार मान्दा निर्वाचनतिर कि संसद पुनर्स्थापनातिर?
यसलाई
त्यसो भए गइसक्यो के जान त गइसक्यो, अझै मैले आज यो प्रश्न गरिराखेको छु
निर्वाचनमा गइसक्यो मुलुक, तपाईँ कहाँ गएछ त? गइसक्यो। के को तपाईँ पुनर्स्थापना को गएको छ त्यहाँ? त अघि नाम भनेका सबै पार्टीका प्रमुख दलका नेताहरूले भनिहाल्थे पार्टीले, यो हामी संसद पुनर्स्थापना चुनावमा जान्न भन्न सक्थेनन्। कोहीले भने खुरु खुरु चुनावमा गइरहनु भएको छ सबै पार्टीहरू।
भनेको नियत चाहिँ सफा छ होइन त?
सफा छ नियत, सफा छ नियत तपाईँको कानुनी प्रक्रिया अन्तर्गत छ, असाध्यै राम्रोसँग अगाडि बढिरहेछ। यसमा छ आफ्नो अधिकारको कुरा नै छैन, बेमा त्यो पनि देखिँदैन।
नियत सफा छ, तर राजनीतिक नियत चाहिँ बेइमानी छ होइन त?
यसमा तपाईँले जति मानुस् त्यो हुँदै होइन। चुनावमा मुलुक गइसक्यो, हामीले दिएको निवेदन के हो भन्न जानु भएको छ भने किन तपाईँले खालि हावामा बेलुन भरिरहनु भएको छ कि?
मैले बेलुनै भोरेको छैन।
नगर्नु न यो काम। कसले गर्यो त?
अस्ति
म भन्दैछु आफूले दिएको निवेदन सुन्नु न,
थानी सर सुन्नुहोस् न, अस्ति सर्वोच्चले यो विषय निस्किसकेपछि उसले के भन्यो भन्दाखेरि अहिले पेशी चढेको अवस्था छैन, माघको 20 गते साधारण तारिक छ, पेशी चढेको अवस्था छैन, अहिलेको समयमा संसद पुनर्स्थापना हुँदैन। तर जो नेतृत्व गरेर कङ्ग्रेसका तात्कालीन सांसद र पूर्व सचेतक जाँदै हुनुहुन्छ उहाँहरू के भनिराख्नु भएको छ, हामीले मुद्दा दर्ता गर्यौं, निवेदन दियौं, निवेदनमा केही झिकाउ आदेश भयो, त्यसपछि हाम्रो पेशी चढेन, यसको निर्क्योल भएन। फागुन 21 गते निर्वाचन छ, निर्वाचनभन्दा अगाडि यो विषयलाई टुङ्ग्याएर जाँदा राम्रो हुन्छ भनेर त्यो आग्रह गर्नलाई आज टाइम लिएका छौँ, हामी जाँदैछौँ भनेर भन्नुभएको छ के?
कति राम्रो शब्द प्रयोग गर्नुभयो, आग्रह, आग्रह। हामीले दिएको निवेदन के भयो भनेर आग्रह गर्न जानु भएको छ, सकिहाल्यो त। उहाँले यही गर भन्न जाने हो र?
त्यसो भए निर्वाचन अगाडि टुङ्ग्याउनु पर्छ भनेर भन्छौँ भनेको अर्थ के हो?
टुङ्ग्याइदिए राम्रो भयो। अदालतको सिस्टममा नटुङ्ग्याएका मुद्दा पनि त धेरै छ नि त पहिला।
भन्न खोजेको मैले राम राम र बगलीमा छुरा त्यसै बोलेको छैन कि सर?
कस्तो राम्रो छैन, पटक्कै छैन, एकदम दुधको दुध पानीको पानी छ। आफ्नो अधिकारको कुरालाई खोज्न जानु भएको छ। निर्वाचन प्रक्रिया तीव्र गतिमा तपाईँको 100 किलोमिटर रेसमा निर्वाचन दौडिराखेको छ।
अब त्यसो भए जुन आशंका छ नि त्यो आशंका नगर्दा हुन्छ होइन त?
किन गरिरहने त भने आशंका गर्ने कामै छैन।
राजनीतिमा त आशंका गरिएन भने त फेल खाइन्छ, जनताले आशंका गरेनन् भने त फेल खान्छन्।
अब त्यो त्यो नगर्न तपाईँ सबै कुरामा आशंका गर्नु भने राम्रो हुन्छ त। अदालतको कुरालाई पनि तपाईँ आशा सुन्नुहोस्, तपाईँ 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 होइन, आज उहाँहरूको नियतको कुरा तपाईँको नियतको कुरा पनि त मैले गर्न मिल्ला नि त।
के गर्ने? तपाईँहरूको नियत, तपाईँहरूको कार्यशैली, तपाईँहरूको त्यो नै फरक छ त।
मिल्छ।
जो तपाईँको के भने रिक्वेस्ट गर्न गएकोलाई आशंका गर्ने पनि भएन। 100 किलोमिटर रेस निर्वाचन दौडिरहेको छ, त्यसका बारेमा आशंका गर्ने काम छ र जानिदिनुहोस् न। प्यारालालले के भएको छ, उहाँहरूले आफ्नो निवेदन के हो भन्न जाने उहाँहरूको अधिकारको कुरा होला, जानु भएको छ, त्यो पनि शिष्टतापूर्वक प्रधानले आग्रह गर्न जानु भएको छ तपाईँकै भाषामा। यतापट्टि निर्वाचन आयोगले आफ्नो गति तीव्र रूपमा गएर आर्मीसँग परिचालन गर्ने सरकारले सबै निर्णय गरिसकेको छ भने यसमा तपाईँले मैले धेरै समय खर्च गरिरहनु पर्ने आवश्यकै छैन।
अब त्यसो भए यति मात्रै बुझौँ कि यो आफ्नो अधिकार प्रयोग गरिएको हो। तपाईँले भने जस्तो 100 किलोमिटरको गतिमा चाहिँ निर्वाचन गइराखेको छ, यसले चाहिँ कुनै अर्थ राख्दैन।
गइरहेछ त निर्वाचन, गइरहेछ त।
अब
अब तपाईँ कस्तो भने अदालतको कुरालाई पनि तपाईँले धेरै चलाइरहनु पर्ने कुरा होइन। जो बिच त्यहाँ छ उहाँहरूले दिएको निवेदन पनि एउटा प्रक्रिया पुरा गरेर दिनुभएको छ, त्यो अदालतले फाइनल गर्ने कुरा हो। सम्मानीय अदालतले जे सम्मानीय न्यायाधीशज्यूहरूले गर्नुहुन्छ त्यो त्यसलाई सबैलाई सूर्योधारै छ। यतापट्टि निर्वाचन पनि 100 किलोमिटरमा गइरहेको छ, निर्वाचन पनि हुने परिस्थिति अवस्था कहीँ रोकिएको छैन, कहीँ त्यो कुनै कारणले केही रोकिया छैन। अगाडि बढ्यो, अर्थले दिने पैसा दिइरहेछ, काम गर्ने निर्वाचन रात दिन निर्वाचन गरिरहेछ छ।
होइन, स्पिड निर्वाचनतर्फ छ। स्पिड यस्तो स्पिड भयो कि त्यो बाहिर है चर्चा भएको, पुराना गाडी र नयाँ गाडीमा चाहिँ पुराना गाडीको चाहिँ केही केही इन्जिन बिग्रिया छ अरे के, त्यसले गर्दाखेरि चाहिँ नयाँ गाडीको स्पिड बढी पुरानाको अलिक कम हुँदाखेरि चाहिँ अप्ठ्यारो भएको हो कि?
होइन, छैन छैन, छुट्छ छुट्छ भने छुट्छ। निर्वाचन 21 गते हो, 22 गते निर्वाचन हुँदैन। 21 गतेसम्म जो जसले भेट्न सक्छ भेट्छ, नत्र छुट्छ सबै। तपाईँ पनि छुट्नुहुन्छ, म पनि छुट्छु,
त्यो हुँदैन त्यसो भए। ओके, त्यसो भए पार्टीकै कुरा गरौँ नि त, नहोस् हाम्रो पनि इच्छा।
हुँदैन। गरौँ।
मैले त्यही भएर यत्रो प्रश्न तपाईँलाई किन गरेँ हो भने तपाईँ निर्वाचनकै पक्षमा हुनुहुन्छ होइन त?
हस् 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 हस्। म त निर्वाचनकै भए त मैले सही गरिनँ भने त म त निर्वाचनै प्रणाली पऱ्यो।
त्यही त, निर्वाचन हुनुपर्छ भन्ने। हेर्नुहोस् त कस्ता हुन्, कङ्ग्रेसभित्रै पनि तपाईँ जस्तो मान्छे पनि रहेछ होइन, संसद पुनर्स्थापना हुनुपर्छ भनेर सही गर्न जाने पनि रहेछन्, फेरि भेट्न जाने पनि रहेछन्।
ठिकै छ, त्यो आफ्नो अधिकारको कुरो प्रयोग गर्नु दिनु न मान्छेलाई।
तपाईँले किन नगरे नि
मलाई चुनावमै जानुपर्छ, म फ्रेस माइन्डेड भन्ने पछि थिएँ। म
फ्रेस म्यान्डेट, तर आफू त चुनाव लड्नु भएन फेरि।
कतिचोटि लड्ने, सबैले त्यसले बढी चुनाव लड्नुहुन्छ भन्नुहुन्छ, अलिक स्वास्थ्यले पनि साथ दिएन, त्यही भएर योचोटि छोडौँ न त। धेरै कति भएर 21 51देखि लडेको लडाइँ छ, कतिचोटि लड्ने, सबै सधैँभरि तपाईँलाई मात्र मत दिने भन्लान् भन्ने डर भइसक्यो।
त्यही भएर नगएको भनेको सहयोग, साथ, सहयोग, सहकार्य कस्तो छ त त्यसो भए?
नै 100% कुरै छैन। निर्वाचनमा कुनै ऊ हुन्छ र पर्छ केही रहन्छ र यसमा केही खुलम खुला सहयोग गर्ने हो। जसरी आफू चुनाव लड्ने त्यसरी साथीभाइलाई सहयोग गर्ने हो।
कङ्ग्रेसभित्र त अर्बुद रोग लागेको छ अरे।
कोही तपाईँले कहाँबाट ल्याउनुहुन्छ यस्ता शब्द, मलाई लाग्दैन। कांग्रेस राम्रोसँग चलिरहेकै छ, सब साथीहरू उम्मेदवारी भएर दरखास्त हालिरहनु भएको छ, प्रचार प्रचारमा सबै लागिरहनु भएको छ। सब कुनै नेताले पनि ल चुनावमा मरिमेटी गर है भनेर आफ्नो तरिकाले सबलाई भनिरहनु भएको छ। सब लागेछन्, चुनावमै लागेका छन्। म पनि स्वास्थ्यको अलिकति चेकसेक गराइसकेपछि म पनि सुर्खेत जाने तयारीमा बसिराखेको छु चुनावमा।
त्यसो भए तात्कालीन सभापतिको अस्तिको कुरा जुन आयो बाहिर, म त्यसकारण यो प्रश्न गरिराखेको छु। समय सधैँ एकै नासको हुँदैन, एकैछिन धैर्य गर्नुहोस्, पालो आउँछ।
त्यो त ठिकै थियो त, धैर्यता गरेपछि पालो त आउँछ त, कुरेपछि आउँदैन। र मैले पनि एकैचोटि संसदको टिकट पाएँ र 48मा दावेदार थिएँ, पाइनँ, धैर्यता गरेँ 51मा पाएँ।
भनेको कङ्ग्रेसभित्र रोग छैन,
अब यति ठुलो पार्टीमा तपाईँको सानातिना कुराहरू होला नि त। अहिले त निर्वाचनमा त केही देख्दैन है नारायणजी, मैले अहिले निर्वाचनमा यसलाई गर ऊ गर मैले त हेरेको छु नि, फल्नालाई हराउ फल्नालाई जिताउ भन्ने दिन पनि थिए, ती पनि भोगेर आएको मैले आफैले, मैले त्यो अन्तरघात पनि भोगेरै आएको, फल्नालाई हराउ फल्नालाई जिताउ भन्ने कुरा पनि भोगेरै आएको।
अन्तरघात पनि भोगेरै आएको हो।
के भएको छ अहिले त? अहिले त आनन्द सब साथीभाइ लाग्नु भएको छ, एकदम सबै छ पार्टीमा, जो पहिला निष्कासन भएका साथी अनुसार सबलाई खुलम खुला भएर आउनु भएको छ, सब हाँसी खुसी साथ चुनावमा लाग्नु भएको छ। सबै जिल्लामा कुन जिल्ला गडबड देख्नुहुन्छ काङ्ग्रेसको भन्नुहोस् त? पहिला हामीले चुनाव लड्दा कति ठाउँ गडबड थियो, यसलाई के थियो के थियो भन्ने देखिन्थ्यो त। अहिले त क्लियरका साथ सबै चुनावमा धमाधम चुनावमा गइरहनु भएको छ त। केही त्यस्तो कुरा केही निस्किएको म कहीँ देख्दैन। तपाईँले कहाँबाट पत्ता लगाउनुहुन्छ फेरि? यो ग्लोबल टिभीको बेग्लै छ क्या यन्त्र, के हो कि तपाईँ?
यतिको त बोल्न पर्छ कांग्रेस नेता भएपछि।
होइन, सत्यता बोले तपाईँलाई। केही भयो भने म भनिदिन्छु फेरि, हिँडेर बिग्रिएको यो भन्ने कुरा मलाई कुनै अप्ठ्यारो छैन फेरि।
त्यसो भए विशेष महाधिवेशन पछिको अवस्था, निर्वाचन आयोगको निर्णय र सर्वोच्चमा दिएको निवेदन, आधार मान्दा र टिकट वितरण पछिको यो अवस्थालाई आधार मान्दा पार्टीभित्र साँच्चीकै एकता छ भनेर भन्न सक्ने ठाउँ छ त सर?
अब सुन्नु न, तपाईँले अहिले यो निर्वाचनको प्रक्रियालाई अत्यन्त ठुलो एकतै छ, त्यसमा कुनै मैले अहिले देखाएको छैन। मैले तल प्रक्रियालाई कुनै ठाउँमा तपाईँको 165 निर्वाचन क्षेत्रमा मैले त्यो देखाएको छैन अहिले, त्यो सहज रूपमा गएको छ।
भनेको निर्वाचनको प्रक्रियालाई। ओके।
अब भित्रभित्र अब कोही साथीभाइले यो गरे हुन्थ्यो, यो नगरिदिए हुन्थ्यो भन्ने कुरा होला, त्यो आफ्नो मनको कुरा हो। अघि तपाईँको सङ्कट गए जस्तै कसैको चित्तमा अलिकति दुखेसो पनि होला भित्र मनमा, तर देखाउनु भएको छैन। पोलिटिकल कल्चरै यही हो, कहीँ देखिया छैन। कहीँ साथीहरू अलिकति उत्साहित हुनु होला, जिम्मेवारी पायौँ बढी काम गरौँ भन्ने होला, कहीँ अब यति नगरे नि हुन्थ्यो भन्ने भए होला। अब त्यो खालकोलाई त्यसलाई पनि अब तपाईँ महाधिवेशन अब वैशाखमा तोकिया छ के अरे, यो निर्वाचनपछि वैशाखमा गएर सबैका अब के के हो, अब मलमपट्टि लागिहाल्छ सबैको, केही छैन।
भनेको यो जुन आगो थियो नि, रापताप थियो नि, भनेको नियमितमा जाँदै गर्दाखेरि एक्कासी विशेष बोलाएर यो परिवेश निर्माण हुँदै गर्दा र यसरी नेतृत्व हस्तान्तरण गर्नुपर्ने अवस्था आउँदै गर्दा रिस, द्वेष, क्लेश बाहिर त देखिँदैन, तर मैले अघि भने नि तपाईँ आफै भोगेर आएको होइन, बेइमानी कतिसम्म हुन्छ भन्ने तपाईँ भोग्नु भएको छ, पार्टीभित्रको म राजनीतिक कुरा गरिराखेको छु र निर्वाचन समीपमा छ, प्रचार प्रसारमा पनि हिँडेको देखिन्छ, सपोर्ट गरे जस्तो पनि देखिन्छ, यसले पार्टीलाई नाफा गराउला कि घाटा गराउला?
यसले तपाईँलाई उता लिनुभयो, तपाईँले ठिकै छ, तपाईँले यतापट्टि विशेषमा एउटा कुरा के भन्न चाहन्छु, सत्य तथ्य कुरा गर्नुपर्छ। मैले तपाईँलाई पहिला पनि भने हो, यो 45 दिनको निर्णय गर्नु हुन्थेन, 45 दिनसम्म बैठक चलाउनु पनि हुन्थेन। सबैभन्दा बढी चिनिया कम्युनिस्ट पार्टीको 23 दिन, हाम्रो बैठक 45 दिन भयो, 3 दिन त भयो, 48 भयो, केही छैन मलाई त्यसमा।
23 दिन, 48 दिन।
अब समय यो किन भयो भने तपाईँको उहाँहरूले एउटा निवेदन पनि दिनुभएको थियो, विशेष महाधिवेशनको दिनुभएको थियो, त्यसलाई तिनै फाइनल गरिदिए हुन्थ्यो है, आफ्नो जिम्मेवारी आफूले बेहोर्ने कि त्यसलाई गर्ने नगर्ने विधिवत छ विधिवत छैन, मैले तपाईँलाई भनेको थिएँ पहिल्यै, त्यसलाई तिनै निर्कुल निकाल्नु पर्थ्यो, गर्नुपर्ने भए आफैले बोलाएर गरिदिनु पर्थ्यो, नबोलाउने हो भने त्यही खालको हो। एउटा पुसको क्यालेन्डर तपाईँको अधिवेशन हुनै नसक्ने, त्यही दिन तपाईँले मलाई सोध्नु भएको थियो, म त्यही दिन म थिएँ, मैले यो क्यालेन्डर अत्यन्त कठिन छ कि मिटै गर्दैन यो भनेर मैले त्यही दिन मिट पनि गरेन। नगर्दाखेरि उहाँले विशेष महाधिवेशन पक्षधर साथीहरूले विशेष महाधिवेशन बोलाउनु भयो, बोलाइसकेपछि अब निर्वाचन आयोगले त्यसलाई अब सदर गर्यो, सदर गरेपछि कुरोकानी सकिसक्यो पार्टीभित्र, त्यसमा सकिसक्यो। अब त्यसलाई कोट्याइरहनु पर्ने कसका कमजोरी कसका गल्ती भन्दा पनि एक किसिमको मोड त्यसले लगिसक्यो,
होइन, एउटा मोडमा गइसक्यो, एउटा नेतृत्वमा गइसक्यो पार्टी, तर मैले भनेको त्यो रिस, क्लेश, द्वेष, इख, ईर्ष्या त्यो निर्वाचनमा देखिन्छ कि देखिँदैन कङ्ग्रेसको?
गइसक्यो। यो निर्वाचनमा देखिने सम्भावना कम देख्छु मैले, यो निर्वाचनमा होला। अब आउने अधिवेशन, यो निर्वाचनपछि आउने अधिवेशनका लागि अलिकति तानातान त हुन्छ होला। अब त्यसमा सबैले जोड गर्ने आफ्नो एकदम प्रेस्टिज इस्यु भन्छ नि कहिलेकाहीँ, त्यो खालको व्यवस्था बन्न सक्छ होला। विशेष महाधिवेशनमा जाने साथीहरू पनि हुनसक्छ, अहिले बाहिर बसेका साथीहरूको बिचमा पनि हुनसक्छ।
भनेको स्वीकारेको अवस्था हो त कङ्ग्रेसमा?
स्वीकारेको अहिले त स्वीकारेकै हो नि। तपाईँको चुनाव चिन्ह रुख र चार तारे झन्डा नस्वीकारे के गर्नुहुन्छ तपाईँले? उपाय केही छैन त, अरू उपाय खोज्नुहुन्छ चुनाव अगाडि। तपाईँले लड्ने र झगडा गर्ने वातावरण पनि बनेन नि, समय पनि छैन नि त। कसैको मनमा होला तर त्यो समय छैन त।
होइन, त्यो मनमा भएकोले चाहिँ कतै बेइमानी हुन्छ कि पार्टीभित्र उम्मेदवारलाई रुख चिन्हलाई भन्न खोजे के मैले?
नै हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो मुलुक साँच्चीकै तपाईँलाई भनौँ, मुलुक अत्यन्त कठिन अवस्थामा छ कि अहिले।
मुलुक कि पार्टी?
मुलुक छ, पार्टीको त्यति समस्या होइन अहिले, मुलुकै अत्यन्त कठिन परिस्थितिमा मुलुक छ। त्यो कारणले पनि के भनेपछि त्यत्रो सेक्रिफाइस गरेका साथीहरू हुन्छ काङ्ग्रेसमा, 50औँ वर्ष 60औँ वर्ष हाम्रै त पुगिसक्यो 50औँ भनेपछि त्यत्रो साथीहरू हुन्छ, कसैले अहिले मतमा तलमाथि गर्ने कुरा पनि भने त्यही भएर यो सल्लाह गएको छ। पार्टीभन्दा पनि मुलुक अप्ठ्यारो अवस्थामा अहिले छ। योबाट मुलुकलाई जोगाउनुपर्छ, मतदानमा अरू पार्टीभन्दा हाम्रो पार्टीलाई ठुलो बनाउनुपर्छ, सकभर त बहुमतै पुर्याउनु पर्यो, नत्र भने सबैभन्दा लार्जेस्ट पार्टी बनाएर यसको हिस्ट्री कायम गर्नु छ, जो हिस्ट्री नेताहरूले पूर्वकालदेखि लिएर आउनु भएको छ। यी सबै कुरालाई गरेर पनि काङ्ग्रेसभित्र चोटिलो मनमा छ। त्यो भएर अहिले मलाई लाग्छ कसैले पनि यो निर्वाचनमा 165 क्षेत्रमा उठेका साथीका लागि तलमाथि गर्ने पक्षमा साथीहरू कोही हुनुहुन्न अहिले, हुँदैन।
अन्तर्घात हुँदैन त्यसो भए।
योचोटि मैले धेरै भोगेको छु, तर म त्यो देख्दैन अहिलेको अन्तर्घात गर्ने परिपाटी मैले देखाएको छैन, हुँदैन, अहिलेको हुँदै हुँदैन,
यदि भयो भने कङ्ग्रेसले हुँदैन भनेर हुन्छ र सर?
हुँदैन भने त अब त्यसलाई तपाईँले हुन्छ भन्ने कुरालाई सिम्टम अगाडि पनि आउँछ कि अन्तरघात हुने हो भने तपाईँ धेरै विद्रोही उम्मेदवार हुने, फल्नालाई हराउँछौँ भन्ने, डमी क्यान्डिडेट उठाइदिने, सबै खेलहरू हुन्छ। तर म त्यो अहिले काहीँ पनि देखिरहेको छैन। अहिले मुलुक अप्ठ्यारोमा छ, परिस्थिति बुझेका छन् सबैले। त्यो कारणले गर्दाखेरि डेमोक्रेसी मुलुक सबभन्दा ठुलो हो, डेमोक्रेसी बचाउनु छ र मुलुकको त्यही खालको तपाईँको अरू व्यवस्था पनि अप्ठ्यारो अवस्थामा भएको कारणले गर्दाखेरि अहिले हामी सबै भनौँ न काङ्ग्रेसमा दुई मत छैन। यो निर्वाचन जसरी हुन्छ सफल पनि बनाउने र आफ्नो क्यान्डिडेटलाई जिताएर पनि ल्याउने पक्षमा हामी छौँ सबै।
तर यो भन्दै गर्दाखेरि 79को विरासत कङ्ग्रेसले जोगाउन र त्यसलाई बढाउन जनतासँग तपाईँहरू के भनेर जानु भएको छ?
जनतासँग भनेको छौँ, यही भनेको छौँ, मुलुक अप्ठ्यारो परिस्थितिमा छ। अब त्यस कारणले हामी पनि तपाईँको अगाडि सधैँभरि देखिएकै छौँ। जति काम गर्न सकियो मुलुकका लागि, म पनि अगाडि सांसदै थिएँ, मैले भन्नुपर्ने पनि यही हो, जति गर्न सकिने हो रात दिन मोरीमेटी विकास निर्माणदेखि सबै गरेका छौँ र हामीले इमान्दारिता पनि गरेर आएका छौँ। त्यसैले के भनेपछि अहिलेको अवस्थालाई यो मुलुकको रक्षाका लागि, यो मुलुकको प्रजातन्त्रको लडाइँमा सबै अग्रपन्थीमा भएकोले फेरि हाम्रो काँधमा ठुलो जिम्मेवारी आएको छ। तपाईँहरूले एकातिर विकास निर्माणलाई पनि हेरिरहनु भएको छ, अर्कोतिर हाम्रो यो जो प्रतिबद्धताको हाम्रो नियतलाई पनि तपाईँहरूले हेरिरहनु भएको छ र मुलुकको अप्ठ्यारो परिस्थिति आएको मौकामा अब काङ्ग्रेसले नै जोगाउनु पर्ने अवस्था मुलुकको आएको छ। त्यसैले तपाईँहरूले हामीलाई मत दिनुहोस् भनेर हामीले जनताको अगाडि राखेका छौँ।
भन्दै गर्दा जनता के भनेका छन्?
जनता महसुस गरेको छ, हो तपाईँहरू नै हो बचाउने, विकास निर्माण गर्ने पनि तपाईँहरू नै हो, अरूले कुरा गरेर सक्छ मैले अब सबै कुराले
अरूलाई काँध थाप्ने पनि तपाईँहरू नै हो, देशलाई यहाँसम्म पुर्याउने पनि तपाईँहरू नै हो भनेका छैनन्?
सबैलाई भन्दैन, त्यो भन्ने मान्छेलाई भन्नु नि, जसले जे जे गर्नु भएको छ पहिला, जो जो काहीँ मोचिनु भएको छ, जो जो काहीँ केही हुनु भएको छ, उहाँहरूलाई भन्ने कुरा हो। हामी जाँदाखेरि जस्तै यदि मै जाँदाखेरि मलाई त्यति अप्ठ्यारो गरेर क्वेसन गरेर जस्तो गरे जस्तो मलाई लाग्दैन।
व्यक्तिगत रूपमा तपाईँलाई गरेनन्, व्यक्तिगत रूपमा तपाईँको संसदप्रतिको भूमिका, संसदमा देखाएको भूमिकालाई आधार माने होलान्, तर पार्टीगत अवस्था, पार्टीगत निर्णयहरूलाई चाहिँ प्रश्न उठाउँदैनन् जनताले।
पार्टीको निर्णयलाई पनि त्यति ठुलो भएको छैन। अलिकति तपाईँको यो विशेष महाधिवेशन तपाईँले भने चाहिँ के हो, यो कसरी भयो भन्नुहुन्छ। हामीले भन्छौँ यसलाई सहज रूपमा लिनुहोस्। एउटा प्रक्रिया अन्तर्गत विशेष महाधिवेशन हाम्रो विधानमा भएको, त्यही विधान अन्तर्गतै एउटा कार्यक्रम आएको छ। यो चुनावपछि वैशाखमा लगभग अधिवेशन हुने भएपछि जति कुरा छ पार्टीको रिफाइन त तल वडादेखिको चाहेको कुरा माथिदेखि त फेरि आइहाल्छ। त्यसमा अहिले हामीले 2-3 महिनाका लागि आत्तिनुपर्ने अवस्था छैन, बरु चुनावलाई नै ध्यान दिउँ भन्ने कुरा हामीले उहाँहरूलाई राखेका छौँ। त्यसलाई उहाँहरूले स्वीकार पनि गर्नुभएको छ।
2081को असार 17 गतेको 7 बुँदे सम्झौता, त्यसपछिको अवस्था, भदौ 23, 24 केही सोध्दैनन् जनताले।
त्यो बुझेका छन्, हामीभन्दा राम्रो बुझेका, अझ हामीलाई सिकाउँछन् यो के भएको भन्दा के सिकाएको छैन अरे। फेसबुकमा तपाईँको बन्द गरे, मै पनि हालेका हुँ, यो बन्द नगर, उल्टो बाटो नहिँड, मुलुकलाई उल्टो परिस्थिति नगर भनेर लेखेकै हो। त्यो पनि कुरा निकाल्छन्। त्यो त निकालेको तपाईँले किन
84 भन्नुभएको थियो, 84को निर्वाचन 82मा हुँदैछ, कसका कारणले भयो भनेर सोध्दैनन्।
नै, यो त यो पब्लिकका लागि ठुलो चुनाव आयो त मान्छे फिल्टर गर्न पाइन्छ राम्रो भन्नुहुन्छ उहाँले, के फरक पर्छ र? चित्त नबुझ्या कतिपय ठाउँ छ, उहाँले फिल्टर कतिपय काम तपाईँहरू भइदिया हुन्थ्यो भन्ने पनि छन्, कतिपय तपाईँहरू जानुभयो अर्कोले काम गर्छ भन्ने पनि छन्। त्यसमा दोहोरै कुरा हुन्छ। त्यसमा त
त्यसो भए कङ्ग्रेसका लागि अहिलेको निर्वाचनको चुनौती के हो?
अहिलेको चुनावको काङ्ग्रेसको लागि चुनौती आफ्नो सबै साथीभाइलाई अत्यन्तै सक्रिय बनाएर जे काङ्ग्रेसको सदस्यहरू हुनुहुन्छ, क्रियाशील सदस्य, नेतादेखि क्रियाशील सदस्यदेखि साधारण सदस्यहरू, उहाँलाई सबैलाई एकजुट बनाएर एक मन, एक वचन, एक कर्मले साथमा हिँडाल्नुपर्ने चुनौती हो अलिकति अहिले।
अहिले अन्य दलहरू चुनौती छैनन्?
अन्य दलसँग त चुनौती उहाँहरूले आफ्नो पर्छ। चुनावको दरकामा अन्य दललाई किन हेर्ने, आफ्नो दल बलियो बनाउनु पहिला, आफ्नो दल बलियो बनाएर चुनावमा जिते त अरू दल त पछि सबै लागिहाल्छ नि। पछि आफ्नो दल बलियो बनाउनु, अर्काको दल हेर्ने, आफ्नो दल छोडेपछि के अवस्था हुन्छ? आफ्नो बलियो बनाउने हामी।
79को परिस्थिति र अहिलेको परिस्थिति कङ्ग्रेसका लागि कतिको जटिल छ?
जटिल त जटिल छ नि, यत्रो तपाईँको आन्दोलन भएको छ, यत्रो मान्छेहरू भएको छ, अनि नयाँ पुस्ताको कुरा चल्या छ, पुराना पुस्ता नयाँ चाहियो भनेको छ, एउटा हुइमर चल्या छ मुलुकभरि। चुनौती त छ नि त अहिले। अहिलेलाई चुनौती छैन भने कहिले चुनौती हुन्छ त? निर्वाचनको चुनौती त ठुलो चुनौती नै हो नि यो त हाम्रो लागि।
79मा चाहिँ गठबन्धन गरेर 5 वर्ष राम्रोसँग सरकार चलाउँछौँ भनेर चाहिँ भोट माग्दै हिँडे होइन तपाईँहरू?
त मैले कहाँ थाप्यो त कहाँ छोडिदिएँ त बिचमा, छोड्नेले छोडेर त यो अवस्था भयो मुलुक।
काँध थापेर हिँडे होइन?
जसलाई कहाँ थाहा भयो भने उनले नै कहाँ छोडेर भागे त के हेर्नुहोस्।
लाउँ सँगै जाउँ, 5 वर्ष जाउँ, मुलुकको विकास गरौँ, जनतालाई सन्तुष्टि बनाऊँ, डेमोक्रेसीको अलिक स्थायित्व बनाऊँ, सबै कुरा मिलाउँ, आऊ बरु जे भए नि अब मानौँ तिमीहरूले डेमोक्रेसी मानेकै छौ, अरू समाजवाद आऊ मानौँ राखौँ भनेर भनेकै त हो त। भने छोडिदिएपछि तपाईँले के गर्नुहुन्छ? म अरूले छोडेँ म अब जोगी हुन्छु भन्न मिल्छ र?
त्यही त जोडिनु भयो नि त फेरि अर्कोसँग।
अहिले त कोसँग जोडिया छ र? जोडिया छैन नि त अहिले त।
भदौ 23-24 सम्म त जोडिराख्नु भएको थियो त।
अब त्यो सिस्टमै त्यही हो त। अब एउटाले छोड्यो पुग्दैन, आफ्नो सङ्ख्या पुग्दैन, 79 छ, अर्काको 138 पुर्याउनु पऱ्यो, कहीँ न कहीँ त जोड्नु पऱ्यो त, नजोडी त भएन त नारायणजी।
अरूलाई दोष मात्रै दिएर हुन्छ र?
अरूलाई दोष दिएको छैन।
हाम्रो पनि गल्ती थियो भन्ने स्वीकार्न पर्दैन?
अब गल्ती त के नि, अब यो संविधानमै तपाईँको भन्दाखेरि अब समानुपातिक छ, समानुपातिकले बहुमत कसैको आउँदैन, बहुमत नआएपछि कोही न कोहीसँग मिल्नुपर्छ। मैले व्यवहारिक कुरा गरेँ है, मैले कातर कुरा होइन। तपाईँको कोही कोहीसँग मिल्नुपर्छ। अहिले कोही कहिले कस्ता साथी फेला पर्छन्, कहिले कस्ता साथी फेला पर्छन्, के गर्ने त? अब चलाएको त कहाँ, 48मा आफैले चलाएको, 56मा आफैले चलाएको, 70मा एक्लै सरकार चलाएको, यो पार्टी पनि त हो नि त, एक्लै पनि चलाएको।
होइन, संसदको ठुलो दल भए पनि हुतिरहन्छ कि सरकार चलाउन सक्नु भएन त 79 पछि त नेतृत्व लिन सक्नुभयो?
होइन, सुन्नु न, नेतृत्व त कस्तो भनेपछि नेतृत्व हामीलाई दिए मान्छौँ नत्र मान्दैनौँ भने तपाईँले के हेर्नुहुन्छ त? अब आफ्नो पुग्दैन लैजाऊ नेतृत्व भनियो त, उदारवादी भइयो तपाईँ।
उदारवादी भए हो भनेको जनताले यस्तो सोधेका छन् कि छैनन् भनेर प्रश्न गरे के?
अब गर्नुहुन्छ के त? जनताले सोधे बुझ्नु भएको छ उहाँहरूले, यिनीहरूलाई बाध्यता छ, यिनलाई नछोड्ने भए अरूले, त्यो भएर अरूले लगिराखेका छन् भन्ने थाहा छ। तपाईँले भन्नुभयो त्यतिचोटि सरकार हुँदाको परिवर्तन तपाईँहरू प्रधानमन्त्रीले किन लिन सक्नु भएन भन्ने म स्पष्ट तपाईँको कुरा हो। अब मान्दैन त, अब माओवादीलाई चाहियो माओवादी लाने, एमाले चाहियो एमाले लाने, पछि दिउँला भनेको थिएँ नि त, भन्दा त 2 वर्षपछि दिउँला भनेको त हो त।
2 वर्ष त आएन, निर्वाचन आयो।
आउँदैन, राम्रो काम नगरेपछि कसरी आउँछ? जे पाए त्यही काम गरेपछि आउँछ त, आउँदैन भने नि तपाईँलाई। मैले त पार्लियामेन्टमा पनि भने, मैले समिति पनि भने, यही अवस्था रहने हो भने मैले भने नि तपाईँलाई बारम्बार। मैले त भने गणेश मान्जीले 46 सालमा सँगै हिँड्दाखेरि भन्नुहुन्थ्यो मुलुक एउटा बारुद खानाको रूपमा छ, कसैले काँटी सल्काइदिने हुन्छ, त्यही अवस्थाभन्दा खतरनाक अवस्थामा मुलुक पुगेको छ भनेर बारम्बार समितिमा र पार्लियामेन्टमा मैले बोलेकै हो त।
अब त्यस्तो दललाई कसरी विश्वास गर्ने त त्यसो भए जनताले?
मान्नु भएन साथीहरू, कसलाई, हामीलाई कि अरूलाई?
तपाईँहरूलाई
हामी त के चिने होइन र? हामीले जेल पनि खाएको छ, नेल पनि खाएको छ, पिटाइ पनि खाएको छ, सारा हेरेको छ, जनताको अगाडि जस्तो छ त्यस्तै छ। हिजो घरको आर्थिक अवस्था जे छ त्योभन्दा अझ अझ बिग्रिया छ। सबै कुरा हेर्दाखेरि हामीलाई नहेरेर कसलाई हेर्ने जनताले? एकैचोटि अगाडि पछाडि गाडी ल्याएर फुर्ती गरेर हिँडेकालाई हेर्ने त, हेर्ने त हामीलाई नै हेर्ने हो नि, हेरेकै छन् त, माया गरेकै छन्। के गर्ने जनताले? कहाँलाई माया नगरे हो?
त्यो आलो पालो पनि आएन, बिचमा यो परिस्थिति आयो। 79 मङ्सिर 4 भन्दा पछिको अवस्था के भयो, अहिले यहाँ आउँदा भनेको यी सबै परिवेशलाई हेर्दाखेरि तपाईँहरू त झुटो हो अरे के?
होइन, कुनै हातमा होइन। हामीले कहिले झुटो बोल्यौँ जनता अगाडि? गर्छ भने काम सबै गरेको के गऱ्यौँ?
त्यही 79मा गर्नुभयो झुटो, बाचा गरे होइन?
के बाचा? 5 वर्ष तपाईँको छोड्ने त छोडिदिए, तपाईँ के गर्नुहुन्छ कि? दुईवटा गाडीको चक्का हुन्छ, एउटा गाडीले छोड्यो भने आफ्नो चक्का त बनाउनु पऱ्यो त। अर्को
त्यही ठुला ठुला मिलेर चक्का ठुला ठुला राख्नु भएको थियो, झन् दुर्घटनामा पार्नुभयो।
साना मिलाउँदाखेरि झन् समस्या थियो, साना मिलाउँदा झन् ठुलो समस्या, ठुला मिलाउँदा चक्कै छोडेर हिँडिदिने भए त गर्ने के त? तपाईँ चलाउनु त पऱ्यो त,
चल्यो त चक्कै छोडेर
चल्यो त, चल्न दिनसम्म त चल्यो नि त, चल्न दिन नचल्यो राष्ट्रपतिले लाउनु भयो, जुक्ति लाउनु भयो, गर्नुहुन्छ के त उपाय?
भनेको मुख देखाउन, बोल्न, शिर ठाडो पारेर छाती खुल्ला गरेर यो हाम्रो पार्टी यस्तो हो भन्न चाहिँ गर्व लाग्छ। त्यसो भए भनेको 79 पछिको यहाँसम्मको गतिविधिलाई जोडेर भने मैले।
लाग्दैन। के त यो सुन्नु सुन्नु सुन्नु, यति ठुलो पार्टीमा मान्छे तपाईँले पनि बुझ्नु भएको छ, तपाईँले त अलिकति के बोल्छ भने जिस्काइरहनु भएको छ मलाई। जनताले बुझेको छैन, सबै कुरा बुझेको छैन। के हामीले प्रधानमन्त्री हुन नचाहेको हो त? म प्रधानमन्त्री नभएर म मान्दैन भनेपछि के गर्नुहुन्छ त? उसलाई दिनु पर्यो, फेरि अर्काले मिल्छु, फेरि प्रधानमन्त्री मलाई चाहिन्छ भन्नु, पछि दिउँला भन्नुहुन्छ त के गर्नु नभए? बाध्यता हो कि यो तपाईँको? रहर होइन, हाम्रो नियत खराब होइन। हामीले जो सिट लिएर आयौँ त्यो सिटले, त्यति सिटले हामीलाई 138 सिट पुगेन। 138 भइदिया तपाईँले एकजना मान्छे मिलाउँथेनौँ हामीले 138 भइदिया।
त्यसो भए 23-24लाई आधार मानेर 48 दिनको केन्द्रीय समिति, तात्कालीन समयको अवस्थामा तात्कालीन नेतृत्वलाई गरिएको व्यवहार र पार्टीले गरेको डिसिजन, यी सबैलाई आधार मान्दा र सिङ्गापुरबाट फर्किसकेपछिको अवस्थालाई आधार मान्दा र त्यसपछि विशेष महाधिवेशनको कन्डिसनलाई पछिको यहाँनिरसम्म आउँदाखेरि कांग्रेस रूपान्तरित भएको छ, कांग्रेस पुस्तान्तरित भएको छ र कांग्रेसको सोच बदलिएको छ, परम्परागत सोचमा अब कांग्रेस छैन भन्ने ठाउँ छ अब?
सुन्नु न, तपाईँले जो निकालिरहनु भएको छ नि, तपाईँले सहजीकरण पनि गर्नुपर्छ। यो असोज 28 गते हाम्रो पार्टी सभापतिज्यूले कार्यभार दिएर जानुभएको थियो। त्यस बेला के चलेको थियो मैले बुझेको कुरा, अधिवेशन मुक्सिरमै गर्ने कि गर्ने भन्ने कुरामै थियो। पछि के के भएर त्यो मुक्सिरको अधिवेशन हाम्रो बिग्रियो, 45 दिनकै कारणले बिग्रियो जस्तो लाग्छ मेरो आफ्नो एनालाइसिस, अरूको एनालाइसिस अरू होला, मेरो 45 दिन त्यो भयो। त्यो भएपछि अर्को क्यालेन्डर आयो, अर्को क्यालेन्डर सम्भवै थिएन। सम्भव नहुँदाखेरि तपाईँ विशेष महाधिवेशनमा पार्टी गएको हो। यो घुमाउरो बाटो छैन कि, यो सरस्वती बाटो छ। अब के भन्छ भने तपाईँको यो हाम्रो नेपाली परम्पराले हुनेले डाँडापारी खाउँ भन्छ, नहुनेले डाँडावारी खाउँ भने हो। जो पदमा हुनुहुन्थ्यो उहाँहरूले डाँडापारी गरौँ पछि गरौँ अधिवेशन भन्ने मुडमा उहाँहरू जानुभयो। जोसँग सेटिस्फाई थिएन, पद भए पनि अलिकति सेटिस्फाई नभएर यतै गरौँ भन्नेले यतापट्टि भयो, डाँडावारी खाने कुरा भयो। यसैमा वारी र पारीको बिचको यो बेकारको लफडामा परेर यो विशेष महाधिवेशन हामी पुग्नु पर्यो। यसमा नपुग्दा पनि हुन्थ्यो, तपाईँ विशेष महाधिवेशन विशेष उपहार एकदम भन्ने पछि होइन, नपुग्दा हुन्थ्यो। तर त्यही डाँडावारी र डाँडापारीले गर्दाखेरि यो स्थिति आएको, यो स्थिति अब परिणाम पनि त्यही आयो। जे परिणाम आउँछ त्यो त तपाईँ जब कोल भन्छ होइन, मिल भने कोल भने गाउँघरमा पिन्नेमा आउँछ, जे निचर आयो निचर के आयो, निचर आयो, अन्त्यमा के आयो, विशेष महाधिवेशन आयो। विशेष महाधिवेशन एउटा रियालिटी निकाल्यो। टिकट 165मै अहिले हाम्रो पार्टी सभाजीको अहिले गगन कुमार थापाजीकै पार्टी सभाजीले सही गरेर 165 निर्वाचन टिकटहरू अनि टिकटहरू पठाउनु केमा विषयमा अर्को त अर्को भूमिकै छैन त, अर्को गएन, एक सङ्ख्या पुग्यो, त्यही सङ्ख्याको आधारमा निर्णय भयो।
मतदान भयो, मतदान भयो विशेषमा। त्यही त सङ्ख्याको आधारमा निर्णय भयो भनेको सङ्ख्याले मत दियो,
सङ्ख्याले मत त तपाईँको
हरेक चिज सर्वसम्मत गरिएको छ।
तपाईँ कोही नगइदिए, जाने मान्छे नगइदिएर कोरम पुग्यो भने तपाईँले के गर्नुहुन्छ? कोरम त पुग्यो, पुर्याउनु भयो नि त। निर्वाचन आयोगको कुराले पनि कोरम पुग्यो भनेर उहाँलाई दिनुभयो, चुनाव चिन्ह दिएको हो। यसमा तपाईँले तलमाथि गर्ने कुरै छैन। यो कोरम पुगेन भनेर कसले भन्नु पर्थ्यो नि त, कोही न कोही गर्दा त्यहाँ त कोरम पुगेन भन्नु पर्थ्यो, चेक गर्नु पर्थ्यो त कसले गर्यो, कोही गर्नु
संस्थापनभित्रका नेताहरूले भित्रभित्र यही कुरा गरिराखेका छन् कि, त्यही भएर सोधेको।
यदि होइन जानु पर्थ्यो त संस्थापनको पनि। संस्थापन पछि भएर सबै लुकेर बस्ने हो त, कि त यो होइन भनेर प्रुफ गर्नु पर्थ्यो, कि त आफू पनि भाग लिनुपर्ने रहेछ। अहिले त्यही त बतायो, समयकाल परिस्थितिले त्यही बतायो, कि त भाग लिनु पर्थ्यो कि यो गलत हो भनेर पहिले यसलाई के भन्छ डिक्लेयर गर्नु पर्थ्यो। दुवै कुरा उहाँले त गर्नु भएन नि त। आखिर त मान्नुभयो त, अहिले विशेष माथि मान्नु भएन संस्थान पक्षकोले, सबैले मानि त हाल्नु भएको छ त, सबै टिकटमा चुनाव लडेर जानुभयो त।
ओके, निर्वाचनको समयमा पार्टीमा केही अप्ठ्यारो नआओस् भनेर मिलेको जस्तो गरेको हो भन्नुहुन्छ कि उहाँहरू, त्यस्तो हो र?
ठिकै छ त। अहिले निर्वाचनमा मिलौँ 21 गते, त्यो पछि वैशाखको निर्वाचनका लागि पार्टीको महाधिवेशनका लागि मिलौँ, कति राम्रो त, सबै राम्रै त हो। त्यही त हो त, पार्टी भनेको कुरो मेरो मात्रै हुन्छ, तेरो केही हुन्न भन्ने त रहन्छ त। सबैको कुरा स्वीकार्ने भने यही त हो नि। बीपी कोइरालाले स्वीकार
त्यसो भए कांग्रेस रूपान्तरित, पुस्तान्तरित र सुध्रिएर आएको कांग्रेस हो त अबको कांग्रेस?
आयो त, रूपान्तर पनि के हो भइगयो, पुस्तान्तरण पनि भइगयो। तपाईँको हामी 5-6 चोटि 6-6 चुनाव लडेका मान्छे ल त एकपालि हेरौँ त तपाईँहरू लड्नुहोस् न चुनाव भनेर हाँसी हाँसी छोड्ने मान्छे साथीभाइ पनि धेरै छौँ। सबै लड्ने साथीभाइ इच्छा भएको लड्नु भएको छ, सबैले गरेको छ, एकजुट भएर।
त्यो हाँसोभित्र कुण्ठा त लुकेको छैन नि।
कुण्ठा लुक्दैन भने राजनीतिमा कुण्ठा गरेर के गर्नुहुन्छ कि? यो जग्गा मिचेको होइन नि, कसैको सम्पत्ति कसैले लुग्या होइन नि त, कसैलाई कसैले पिट्या होइन नि, त्यही विधानै खेल्या त हो नि। संविधान र विधान खेल्दाखेरि कसको पल्ला भारी हुन्छ, कसको पल्ला कमी हुन्छ, त्यो त खेलको नियम हो नि त। आफ्नो पल्ला भारी गर्नलाई त अर्को उपाय गर्नु पर्थ्यो। 45 दिनको बैठक नगरेर 7 दिनकै बैठकमा डिक्लेयर गरेर चुनाव गरिदिए आज अवस्था के हुन्थ्यो? अर्कै पनि हुन सक्थ्यो नि त। केही पनि नगरेपछि त गर्ने विधान अन्तर्गतै टेकेर गरेको कुरा त हो, त्यो विधानभन्दा बाहिर गएको त होइन नि त।
ओके, अब त्यसो भए निर्वाचनमा होमिएको छ, देश निर्वाचनमय बनेको छ, प्रधानमन्त्रीको उम्मेदवार पनि तोकेर हिँड्नु भएको छ, भनेको भावी प्रधानमन्त्री भनेर सर्वसम्मतिले फेरि यता अरू दलहरूले पनि प्रधानमन्त्री भनेर डुलाइराखेका छन्। के प्र्याक्टिस गर्न खोज्या तपाईँहरू?
अब प्र्याक्टिस त तपाईँको यो मात्रै होइन, अगाडि पनि कृष्णप्रसाद भट्टराईलाई पनि त 56को निर्वाचनमा प्रधानमन्त्री तोकेरै गएको त हो नि।
अनि हराउनु पनि त हराइयो नि त।
होइन, हराइएन, जित्नुभयो नि त, जित्नुभयो नि त, जितेर आएर प्राइम मिनिस्टर पनि त हुनुभयो नि 8-9 महिना त्यो भएको।
ए जित्नुभयो।
तपाईँ हाम्रोमा के छ भने तपाईँको अब विधानमा पछि संशोधन भएन भने संसदीय दलमा बहुमत ल्याउने, अब के बहुमत दल संसद बहुमत संसदबाट बहुमत ल्याउने नै व्यक्ति नै संसदीय दलको सांसद नै संसदीय दलको नेता हुने भनेर किटानै छ अहिलेसम्म त।
संसदीयको संसद दलको नेता त्यो प्रधानमन्त्री हुने व्यवस्था छ।
प्रधानमन्त्री हुने व्यवस्था पनि छ, अहिले त चेन्ज भएको छैन। अब यो अहिलेको परिस्थिति कृष्णप्रसाद भट्टराईलाई जे रूपमा हामीले अगाडि बढायौँ त्यो बेला 56मा पनि म सांसदै थिएँ, त्यही परिस्थिति अहिले अब फेरि भएर गगन कुमार थापाजीलाई अहिले प्रधानमन्त्रीको क्यान्डिडेट भएर डिक्लेयर भएर अगाडि जानुभएको छ। के फरक पर्यो त? कृष्णप्रसाद भट्टराईका पनि गरेका थियौँ, यहाँ पनि गरेका छौँ, त के हुन्छ त? अब पछि मेम्बर अफ पार्लियामेन्टहरू आउनुहुन्छ, आफ्नो विधान बनाउने कुरामा कसरी बनाउनुहुन्छ त आफ्नो ठाउँमा रहन्छ। यो पनि अनौठो कुरा मान्नुपर्ने अहिले के के नै भएको जस्तो पनि होइन। यो सबै कुरा सिम्पलै मान्नुहोस्। हामीले जसलाई हामीले अगाडि हामी उपभोग गऱ्यौँ, प्रयोग गरिरहेकै कुरा अहिले पनि भएको।
त्यसो भए निर्वाचन प्रचार प्रसार र जुन आचार संहिता अहिले लागू गरिराखेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्याएर हिँडेको अवस्था छ। तपाईँहरू सभापति, पार्टी सभापति गगन कुमार थापालाई सभापतिलाई अगाडि सारेर हिँडेको अवस्था छ।
सभापति,
अहिले तपाईँहरूले सिनारियो चेन्ज गरिराख्नु भएको छ कि क्षेत्र चेन्ज गरिराख्नु भएको छ? तपाईँको सभापति नै अहिले सर्लाही पुग्नु भएको छ, लगातार रूपमा जितेको ठाउँ छोडेर अर्को ठाउँ जानु भएको छ र बालेन्द्र शाह पनि झापातिर गएका छन्। यो जुन राजनीतिक सिनारियो र निर्वाचनको प्रचार प्रसार र जनताकोमा जाने घर दैलो जुन कार्यक्रमहरू छ, यो हेर्दाखेरि तपाईँले के देख्नु भएको छ? अहिलेको निर्वाचनको सिनारियो कस्तो देख्नुहुन्छ? भोलि के हुनेवाला छ?
तपाईँले जो कुरा भन्नुभयो मेरो मनमा पनि लागिरहेछ। अब बालेन शाहजी काठमाडौँको मेयर हुनुहुन्थ्यो, उहाँलाई काठमाडौँका दसैँ क्षेत्रमा पनि नराम्रो थिएन, उहाँ जित्न सक्ने आकलन थियो सबैको, यथार्थ कुरा बोल्नुपर्छ।
थिएन।
तर एकैचोटि झापा जानुभयो,
त्यो पनि क्षेत्र नम्बर 5।
त्यो पनि केपी ओलीसँगै, जो कि नेकपा एमालेको पार्टी सभापति हुनुहुन्छ अहिले पनि। र त्यहाँ जाँदाखेरिको कुरालाई यो किन जानुभयो भन्ने कुराको यो स्वच्छ प्रतिस्पर्धा भए त मलाई केही आपत्ति भएन, तर अरू कुराले के कारणले त्यहाँ पुग्नुभयो भन्ने कुरा एउटा सबैले चासो राखेका विषय छ मुलुकभरि अहिले। यसको भोलिको परिणाम के हो? मुलुकका लागि केपी ओली पनि चाहिने मान्छे हुनुहुन्थ्यो, सिम्पल्ली जनताले मत हालेर आउने हो भने। बालेनजी पनि राजनीतिमा आइसकेपछि उहाँ पनि चाहिने मान्छे हो। दुईवटा मान्छेको टकराव त्यहाँभित्र किन पर्न गयो भन्ने कुराको यो अलिकति तपाईँलाई स्पष्ट भन्दा मैले पनि बुझ्न सकेको छैन, यो हुनुहुन्थेन। यसले गर्दाखेरि कतै द्वन्द्व निम्त्याइदिने हो कि मुलुकमा परिस्थिति, यो अहिले भइरहेको निर्वाचनमा पनि यी कुराहरूले अलिकति गाह्रो परिस्थिति आउने हो कि भोलि भन्ने कुरो मेरो मनमा पनि लागिरहेको अवस्था छ। अब अरू कुरालाई मैले तपाईँलाई भने मुलुक अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ भनेर मैले बारम्बार भनिरहेको छु। केही कुरा बुझेरै पनि भने होला, केही कुरा अनुभवका कारणले पनि भने होला। त्यसैले अहिले मुलुकमा त्यति सहज परिस्थिति छैन राजनीति। त्यसैले मैले तपाईँलाई अघि बारम्बार भनेको थिएँ कि नेपाली कांग्रेस सबैभन्दा पुरानो पार्टी हो, लगभग सबैले अभिभावक स्वीकारेको पार्टी हो। हामीले यसलाई अत्यन्तै ठुलो बुद्धिमत्ता तरिकाले यो निर्वाचनमा सहज रूपमा यसलाई अवतरण गराउने जिम्मा पनि नेपाली कांग्रेसको छ। मुलुकमा सङ्कट धेरै ठुलो छ, धेरै अप्ठ्यारो परिस्थितिमा मुलुक गएको छ। तपाईँलाई अझ भन्दाखेरि सानो मुलुक छौँ अथवा जनसङ्ख्या त ठुलै छ, 3 करोड सानो होइन। उत्तरमा विशाल मुलुक छ, दक्षिणमा विशाल मुलुक छ। यसलाई सबैलाई पनि हामीले हेरेर नेपालीहरू ठिक ट्र्याकमा आफ्नो काम गरिरहेका छन् भन्ने हामीले पार्नुपर्ने पनि हामीलाई बाध्यता छ। त्यो पार्न पनि पर्छ, छिमेकी सार्न सकिँदैन। त्यसैले सबैको विचार विमर्श गरेर हामीले यो मुलुकलाई जो पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म आइरहेको मुलुक हो, यो मुलुकलाई एउटा ठिक गतिमा हिँडाल्नुपर्ने आज सबै नेपालीहरूको जवाबदेहिता हो। त्यसमा पनि राजनीतिक पार्टीको रूपमा नेपाली कांग्रेस अभिभावक पार्टी भएकोले यसलाई अलिकति अझै विचार गर्नुपर्छ र सोच्नुपर्छ र मुलुकलाई ठिक ट्र्याकमा ल्याउने कुरामा हामीले मेहनत गर्नुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद। हस् हस्।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व मन्त्री, पूर्व सांसद, नेपाली कङ्ग्रेसका नेता हृदयराम थानी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।